Hello everyone, welcome back to my channel once again. This is me Sam and I hope सबैजना सन्चै राम्रो हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै छु है। You can C यो चाहिँ अलिक टपमै आएर भिडियो सुट गरेको छु। यो चाहिँ कोठामै भिडियो सुट गरिरहेको थिएँ अनि आज चाहिँ हल्का बाहिरतिर पनि गएर भिडियो सुट गरौँ भनेर। अनि मैले पोखराको रिकन्डिसन हाउसको भिडियो चाहिँ सबै सुट गरिसकेँ भनौँ है। अझ एक दुईवटा रिकन्डिसन बाँकी छ, त्यो चाहिँ अब एक दुई दिनमा गएर फेरि सुट गर्नेछु। र अब चाहिँ फेरि पहिला जस्तै गरेर डेली रूपमा दुईवटा भिडियो आउँछ है। अब चाहिँ पहिला जस्तै गरेर बब्बाल बब्बाल भिडियो लिएर आउनेछु। जे होस् हजुरहरूलाई पनि मनपर्छ होला है। I hope है, मन पऱ्यो भने चाहिँ सेयर गरेर साथ दिनु होला। यो चाहिँ मेरो अलवेज भन्ने डाइलग जस्तै भइसकेको छ है। र यस युट्युब च्यानलमा फर्स्ट टाइम आउनुभएको छ भने सब्सक्राइब गरेर दिनु होला। सब्सक्राइब गरेपछि यताको बेल आइकन छ, त्यसमा पनि क्लिक गरेपछि अलको अप्सन आउँछ, त्यसलाई पनि सेलेक्ट गर्नु होला। र आजको भिडियोमा पनि व्यक्तिगत बाइकहरू पनि रहेको छ है, पर्सनल बाइकहरू पनि रहेको छ। विन्डोज अलिक बढी आएको होला है, यतातिर कामहरू हुँदैछ है। यसो त्यही हो, व्यक्तिगत बाइकहरूलाई चाहिँ एकदमै धेरै मन पराउनुहुन्छ, त्यही भएर नै आज फेरि व्यक्तिगत बाइकहरू लिएर आएको छु। I hope मनपर्छ होला है। त्यही हो है। अब पनि बाइक, स्कुटर, कार, भेन, बसहरू सेल गर्नुपर्ने छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्नु होला। त्यसको लागि चाहिँ 9840717208 मा कन्ट्याक्ट गर्नु होला। स्क्रिनमा देखेको नम्बर चाहिँ यो मेरै हो, यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यो चाहिँ पोखरा भ्यालीको लागि मात्रै हो, पोखरा भ्यालीभन्दा बाहिरको लागि चाहिँ मैले अब त्यही हो, हजुरहरूले पहिला जस्तै गरेर पिक्चरहरू पठाइदिनु पर्ने हुन्छ है। पोखरा भ्यालीभन्दा बाहिर हुनुहुन्छ भने चाहिँ त्यही पिक्चरहरू, भिडियोहरू पठाइदिनु होला पहिला जस्तै गरेर। इन्स्टाग्राम र फेसबुकमा, इन्स्टाग्रामले मेसेज छ अनि फेसबुकमा पठाउनुहुन्छ भने अलवेज लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिन्छु। बाहिरकोले चाहिँ सिधै फेसबुक र इन्स्टाग्राममा पठाइदिनु होला। र यहाँ पोखरा भ्यालीमा हुनुहुन्छ भने, यो पोखरा भ्यालीमा हुनुहुन्छ भने चाहिँ हजुरले मलाई कन्ट्याक्ट गर्नुहोस् है। त्यसको लागि चाहिँ 9840717208 मा छ भने कन्ट्याक्ट गर्नु होला। त्यही हो, भिडियो के कस्तो लागिरहेको छ कमेन्ट डाउन कमेन्ट गरेर भनिदिनु होला। र अबको नेक्स्ट भिडियोमा अझ कस्तो कस्तो टाइपको भिडियो चाहिन्छ त्यो पनि कमेन्ट गर्नुहोस् है।
आजको भिडियोमा पनि व्यक्तिगत बाइकहरू नै रहेको छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो के कस्तो लाग्छ सानो कमेन्ट गरेर जानुहोला है त। बजाजको पल्सर 200 NS हो, एबिएस एफआई केही पनि होइन है। बाइक चाहिँ एकदमै राम्रो छ। बाको 109 लटको रहेछ, 2,60,000 है। यो बाइकलाई चाहिँ हजुरहरूले 2,60,000मा पाउनुहुन्छ। लोकेसन चाहिँ काठमाडौँ हो ब्रो भन्नुभएको छ। ट्याक्सहरू सबै क्लियर रहेछ है। ट्याक्स क्लियर गरेपछि अभियसली थर्ड पार्टी इन्सुरेन्स हुन्छ र बाइकमा चाहिँ स्क्र्याचहरू देखिँदैन। बाइक चाहिँ राम्रै छ है। हजुरहरूले लिन जाने बेला चाहिँ फुल्ली चेकअप गर्नुहोला। यो चाहिँ काठमाडौँबाट रहेको छ, 2,60,000मा पाउनुहुन्छ। सिङ्गल ओनरले चलाउनु भएको रहेछ है त। को पल्सर 220 रहेको छ, बाको 72 लटको रहेछ। यो चाहिँ बजाजको पल्सर 220 हो। बाइक चाहिँ राम्रो देखिन्छ है, स्क्र्याचहरू देखिँदैन, बाइक चाहिँ राम्रै छ है। बाको 72 लटको रहेछ, 2016 है, 2016 मोडल हो ब्रो भन्नुभएको छ ब्रोहरूले चाहिँ। र यसको प्राइस राख्नुभएको छ 1,56,000, 72 लटको हो, 2016 2016 मोडल हो। 18,000 जति किलोमिटर रनिङ गरेको छ है, 18,000 किलोमिटर रनिङ गरेको छ। बाइक चाहिँ एकदमै राम्रो छ, सिङ्गल हेर्ने हो भन्नुभएको छ, स्क्र्याचहरू छैन, बाइक चाहिँ एकदमै राम्रो छ भन्नुभएको छ। टाइम टु टाइम मेन्टेनेन्स गरेको छु, साउन्ड चाहिँ अब सोरुमको जस्तै छ भन्नुभएको छ। सो 2016 को मोडेल, 18,000 किलोमिटर रनिङ गरेको छ र यसलाई चाहिँ हजुरहरूले 1,56,000मा पाउनुहुन्छ। यामाहाको R15 V2 version रहेको छ, बाको 61 लटको रहेछ, पुरै ब्ल्याक कलरमा रहेको छ है। यो चाहिँ फुल्ली ब्ल्याक कलरमै रहेको छ, एकदमै राम्रो छ। यो पनि एक रुपियाँ पनि खर्च गर्नु पर्दैन यो बाइकमा चाहिँ भन्नुभएको छ ब्रोदरले। यसको प्राइस राख्नुभएको छ 1,25,000 है। यसलाई चाहिँ हजुरहरूले 1,25,000मा पाउनुहुन्छ। त्यसमा पनि केही नेगोसिएबल हुन्छ ब्रो भन्नुभएको छ। यो चाहिँ उहाँको फर्स्ट प्राइस रहेछ, त्यसमा नेगोसिएबल त भइ नै हाल्छ हजुरहरूलाई। किलोमिटर रनिङ र मोडेलको बारेमा चाहिँ जानकारी दिनुभएको छैन। अझ थप कुरा बुझ्न चाहिँ उहाँलाई नै सम्पर्क गर्नुहोला। उहाँको नम्बर तल डिस्क्रिप्सन बक्स र पिन कमेन्ट हुन्छ। 1,25,000मा पाउनुहुन्छ है त। को पल्सर 200 NS रहेको छ। यो चाहिँ एबिएस प्लस एफआई दुइटै भएको बाइक हो है। यो चाहिँ नयाँ नै हो, 2020 कै मोडेल हो है। यसमा चाहिँ फुल इन्सुरेन्स गरेको छ है। अब ट्याक्स त क्लियर हुने नै भयो है। 4,000 मात्रै किलोमिटर रनिङ गरेको रहेछ, 4,000 किलोमिटर रनिङ गरेको छ ब्रो भन्नुभएको छ। प्राइस राख्नुभएको छ 3,34,000 है। यसलाई चाहिँ हजुरहरूले 3,34,000मा पाउनुहुन्छ। यो चाहिँ भक्तपुरबाट रहेको छ, एबिएस एफआई भएको हो, बाको 120 लटको रहेछ। बाइक एकदमै राम्रो देखिन्छ, स्क्र्याचहरू देखिँदैन, तर बाइक लिन जाने बेला हजुरहरूले फुल्ली चेकअप गर्नुपर्छ है। हेर्न सक्नुहुन्छ स्क्र्याचहरू कतै केही पनि देखिँदैन। यो चाहिँ भक्तपुरबाट रहेको छ, 3,34,000 यसको प्राइस राख्नुभएको छ। एबिएस प्लस एफआई भएको बाइक हो यो चाहिँ।
4000 मात्रै किलोमिटर रनिङ गरेको छ। FZS V3 version रहेको छ, सिङ्गल च्यानल ABS पनि हो र एकदमै कम्फर्टेबल राइडको लागि यो एकदमै राम्रो लाग्छ मलाई चाहिँ है। 16 लटको रहेछ, जम्मा 6000 मात्रै कुरेको छ ब्रो भन्नुभएको छ है। 2,65,000, 2,65,000मा चाहिँ नेगोसियल चाहिँ हुन्छ है, हजुरहरूलाई केही नेगोसियल हुन्छ। बाको 116 लटको रहेछ, स्क्र्याच देखिँदैन, तर हजुर लिन जाने बेला फुल्ली चेकअप गरेर लिनु होला। स्मुथ छ साउन्ड भन्नुभएको छ, ट्याक्सहरू सबै क्लियर गरेको छु भन्नुभएको छ। 6000 किलोमिटर रनिङ 2,65,000मा पाउनुहुन्छ। यो चाहिँ काठमाडौँबाट रहेको छ। अझ थप कुरा बुझ्न चाहिँ उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ है त। गिल्ट बुलेट 350 cc रहेको छ, बुलेट हो, राम्रो छ है, क्लासिकमा रहेछ। 2017 को मोडेल हो ब्रो भन्नुभएको छ र यसलाई चाहिँ हजुरहरूले 3,85,000मा पाउनुहुन्छ है। 3,85,000 यसको प्राइस भन्नुभएको छ। 2017 को मोडेल रहेछ है। यसको किलोमिटर रनिङ चाहिँ त्यही 32,000 जति कुर्यो ब्रो भन्नुभएको छ है। 32,000 किलोमिटर रनिङ गरेको रहेछ। 2017 को मोडेल हो। 3,85,000 है, 3,85,000मा पाउनुहुन्छ। एकदमै फ्रेस छ है, हेर्न सक्नुहुन्छ हजुरहरूले पनि। बाइक चाहिँ राम्रो देखिन्छ, स्क्र्याचहरू पनि देखिँदैन, सिट कभरहरू पनि राम्रो छ है, सबै कुरा राम्रो नै रहेछ। थप कुरा बुझ्न उहाँलाई सम्पर्क गर्नुहोला। यो बजाजको पल्सर 200 NS रहेको छ, एकदमै राम्रो छ। बाको 94 लटको रहेछ। यो चाहिँ ABS FI चाहिँ होइन, काठमाडौँबाटै रहेको छ है। लोकेसन चाहिँ केटिएम हो ब्रो भन्नुभएको छ। प्राइस राख्नुभएको छ 2,10,000। टायरहरू चाहिँ नयाँ हो भन्नुभएको छ, रिसेन्टली चेन्ज गरेको हो भन्नुभएको छ र एक्सचेन्ज पनि हुन्छ ड्युकसँग, 220सँग र एफजेडसँग भन्नुभएको छ है। एक्सचेन्ज पनि हुन्छ ड्युक अनि पल्सर 220 र एफजेडसँग भन्नुभएको छ। 17,000 किलोमिटर रनिङ गरेको रहेछ, 2,10,000मा पाउनुहुन्छ। बाइक एकदमै राम्रो छ, हजुरहरूलाई मन परे सम्पर्क गर्नुहोला। उहाँको नम्बर तल डिस्क्रिप्सन बक्समा हुनेछ है त। बेनेलीको 250 सीसीको बाइक रहेको छ, जम्मा 4000 किलोमिटर रनिङ गरेको छ। 2019 को मोडेल हो यो चाहिँ है। र यसलाई चाहिँ हजुरहरूले 5,50,000मा पाउनुहुन्छ है। यसको प्राइस राख्नुभएको छ 5,50,000, त्यसमा पनि नेगोसिएबल हुन्छ। यो चाहिँ काठमाडौँबाट रहेको छ है। लोकेसन चाहिँ केटिएम हो ब्रो भन्नुभएको छ। 4000 किलोमिटर रनिङ, 5,50,000 यसको प्राइस राख्नुभएको छ। 2019 को मोडेल हो। बजाजको पल्सर 220 रहेको छ र यसको प्राइस राख्नुभएको छ 1,35,000 है। यसलाई चाहिँ हजुरहरूले 1,35,000मा पाउनुहुन्छ। काठमाडौँको ललितपुरबाट रहेको छ है। यो चाहिँ ललितपुरबाट रहेको छ। बाको 60 लटको रहेछ। 78 सम्मको ट्याक्सहरू क्लियर गरेको छु भन्नुभएको छ र स्कुटरसँग एक्सचेन्ज पनि गर्छु भन्नुभएको छ है। हजुरहरूसँग स्कुटर छ भने उहाँले एक्सचेन्ज पनि गर्छु भन्नुभएको छ। बाको 60 लटकोलाई हजुरहरूले 1,35,000मा पाउनुहुन्छ। ललितपुरबाट रहेको छ। बाइक एकदमै राम्रो देखिन्छ। 1,35,000मा पनि नेगोसिएबल हुन्छ। ट्याक्सहरू क्लियर नै रहेछ। कतिजना चलाउनु भएको हो त्यसको बारेमा चाहिँ जानकारी दिनुभएको छैन है त। 200 NS रहेको छ। यसको किलोमिटर रनिङ भनेको चाहिँ 20,000 किलोमिटर रनिङ है। 20,000 किलोमिटर रनिङ गरेको छ र यो चाहिँ धरानबाट रहेको छ। यसको प्राइस राख्नुभएको छ 2,35,000 है। यसलाई चाहिँ हजुरहरूले 2,35,000मा पाउनुहुन्छ। 2018 है, 2018 मोडल रहेछ। 2018 2018 मोडल हो ब्रो भन्नुभएको छ। 20,000 किलोमिटर रनिङ गरेको रहेछ र यसलाई चाहिँ हजुरहरूले 2,35,000मा पाउनुहुन्छ। यो चाहिँ यता कोशीबाट रहेको छ है। यसको लोकेसन चाहिँ धरान हो ब्रो भन्नुभएको छ। बजाजको पल्सर 180 रहेको छ, पोखराबाट रहेको छ, गण्डकीको 7 लटको रहेछ है। यसको प्राइस राख्नुभएको छ मात्र 85,000 है। यसलाई चाहिँ हजुरहरूले 85,000मा पाउनुहुन्छ। ट्याक्सहरू 78 सम्मको क्लियर छ है। 2012 2012 मोडल हो ब्रो भन्नुभएको छ। कतिजनाले चलाउनु भएको हो त्यसको बारेमा चाहिँ जानकारी दिनुभएको छैन। बाइक चाहिँ राम्रो छ भन्नुभएको छ। किलोमिटर रनिङ चाहिँ त्यही 30-40 हजार कुटी होला है। 2012 को मोडल हो, 85,000मा पाउनुहुन्छ है। 85,000मा पाउनुहुन्छ। बाइक चाहिँ एकदमै राम्रो छ। अझ थप कुरा बुझ्न चाहिँ उहाँलाई सम्पर्क गर्नुहोला। उहाँको नम्बर चाहिँ अलवेज तल डिस्क्रिप्सन बक्स र पिन कमेन्टमा हुनेछ है त। बजाजको पल्सर 180 रहेको छ, एकदमै राम्रो छ यो ब्रोडले मात्र 1,05,000 है। यसलाई चाहिँ हजुरहरूले 1,05,000मा पाउनुहुन्छ। 2012 को मोडल हो, बजाजको पल्सर 180 हो। यसको किलोमिटर रनिङ भनेको चाहिँ 59,000 किलोमिटर रनिङ है। 59,000 किलोमिटर रनिङ गरेको पनि बाइक चाहिँ एकदमै फ्रेस नै छ भन्नुभएको छ। हेर्न सक्नुहुन्छ हजुरहरूले पनि, स्क्र्याचहरू पनि देखिँदैन र बाइकलाई चाहिँ एकदमै राम्रोसँग मेन्टेनेन्स गर्नुभएको रहेछ। 2012 को मोडल 1,05,000मा पाउनुहुन्छ। बजाजको पल्सर 180 हो।
अन्तिमसम्म भिडियो हेर्नुभयो है, भिडियो के कस्तो लाग्यो कमेन्ट डाउन है, कमेन्ट गरेर भनिदिनु होला।
र हजुरहरूको पनि बाइक, scooter, car, bus, van अथवा घर घडेरीको भिडियो बनाउनु छ अथवा पसलहरू सेल गर्नुपर्ने छ भने पोखरा भ्यालीमा हुनुहुन्छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्नुहोस् र पोखरा भ्यालीभन्दा बाहिरको हुनुहुन्छ भने चाहिँ मलाई इन्स्टाग्राम र फेसबुकमा पठाइदिनु होला। त्यसको लागि चाहिँ डिस्क्रिप्सन बक्समा लिङ्क छँदैछ र इन्स्टाग्राम नेम एसएसएम छ अनि फेसबुकमा पठाउनुहुन्छ भने सन्तोष श्रीस मगर छ है, त्यसमा पठाउन सक्नुहुन्छ। बाहिरको भ्यालीभन्दा बाहिरकोले हिजो कमेन्ट गर्नुभएको थियो है, पोखरा भ्यालीकोले मात्रै भन्नुहुन्छ, बाहिरको चाहिँ नगर्ने ब्रो भन्नुभएको थियो। पोखरा भ्यालीमा चाहिँ म हजुरहरूकै ठाउँमा आएर भिडियो सुट गर्ने छु, त्यसको लागि चाहिँ 9840717208मा कन्ट्याक्ट गर्नुहोला र पोखरा भ्यालीभन्दा बाहिरकोले चाहिँ मलाई पठाउन सक्नुहुन्छ है, म राखिदिनेछु पहिला जस्तै गरेर। त्यही हो, अब चाहिँ डेली रूपमा दुईवटा भिडियो ल्याउने भन्ने प्रयास गर्नेछु। कुनै कुनै दिन नआउला, नत्र भए चाहिँ अब चाहिँ डेली रूपमा दुईवटा भिडियो आउँछ पहिला जस्तै गरेर, किनकि अब चाहिँ कामहरू पनि सबै सकियो जस्तो भनौँ है, कामहरू सकिसक्यो, त्यही भएर अब चाहिँ डेली रूपमा आउँछ। त्यही हो, भिडियो के कस्तो लागिरहेको छ कमेन्ट, घर गरेको भिडियो पनि आउँछ छिट्टै है। अर्को भिडियो भेटौँ ल, बाई गाइस, टेक केयर, आफ्नो केयर गर्नुहोस्, stay safe, stay happy, stay healthy, love you all, Nepal, peace, keep supporting, keep loving, signing out, bye.